पहिला मेरो बाबा मम्मी पनि कता जानुभयो, त्यसपछि म सक्नुहुन्छ भने मेरो आमालाई खोजिदिनु न है।
हुन्छ, हामी सकेसम्म तपाईँको आमासम्म पुर्याउने प्रयास गर्नेछौँ। हजुरलाई हामी केही सहयोग गर्न चाहन्छौँ। तपाईँलाई म केही सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु।
सर छ नि, मैले जे भन्दा पनि मेरो आमाकै याद आउँछ। तर म यो संसारमा मरेर गए पनि मेरी आमालाई केही नहोस् भगवान्।
तर तपाईँ भने अरू त गाडीमा माग्दै बस्ने गर्छन्, हजुर भने यहाँ जङ्गलको छेउमा आएर बस्नुभएको रहेछ। कारण अनि के दिउ। दर्शकबिन नमस्कार। आज हामी बुटवलको हिलपार्कमा आउँदाखेरि एकजना व्यक्तिसँग भेट भएको छ, जहाँ उहाँ यस्तो अवस्थामा फेला पर्नु भएको छ, जसको कपडा चिट्टीको अवस्थामा र खुट्टा खाली खुट्टा बसिरहेको अवस्थामा हामीले आज यहाँ बुटवलको हिलपार्कमा भेटेका छौँ। आज उहाँसँग हामी सानो कुराकानी गर्न गइरहेका छौँ। अन्तिम समय र साथ दिनुहोला। साथै 24 घन्टा नयाँ र ताजा खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। स्वागत छ। हजुरको नाम के हो?
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम कलबिरे।
कलबिरे के?
खै त्यति थाहा छ, गाउँमा कलबिरे भन्थे, अरू केही थाहा भएन।
तपाईँ यस्तो अवस्थामा कसरी पुग्नुभयो? यसरी कति दिन भयो तपाईँ यसरी बस्न थालेको?
थुप्रै भयो तर मलाई गन्न आउँदैन। धेरै पहिला मेरो बाबा मम्मी पनि कता जानुभयो, त्यसपछि म घर छोडेँ। घर भनौँ कि के भनौँ, एउटा झुप्रो थियो, त्यही पनि गाउँले लखटे। त्यसपछि झरेको यहाँ आइपुगेछु। कहाँ छ के छ थाहै छैन। यहाँ खोलो छ, त्यहाँ कोही कोही बेला फोहोरहरू फाल्छन्, त्यही लिन्छु खान्छु, त्यही हो।
तपाईँलाई निकै दुःख भएको छ यो अवस्थामा अहिले भनेपछि। तपाईँले खाना खानुभएछ कि के गर्नुभएको छ अहिले?
खाना खाछु, त्यो हुँदै फोहोर सोहोर फाल्छन्, त्यसमा भात हुन्छ, रोटी हुन्छ कोही बेला।
तपाईँलाई यहाँ आउने दर्शकबिनहरूले तपाईँलाई खाना केही दिनुहुन्छ कि दिनुहुन्न नि?
नै, मलाई लात हानेर जानुहुन्छ उल्टै।
भनेपछि तपाईँ निकै पीडामा हुनुहुन्छ यति बेला।
पीडा छैन, मेरो जिन्दगीमा म खुसी नै छु भनौँ।
तपाईँसित केही कला गलाहरू केही छ तपाईँसित?
अब पहिला धेरै लेख्ने गर्थे, आजभोलि लेखे पनि लेख्ने पनि केही छैन, सम्झिने हो, भुलिन्छ। पहिला पहिला धेरै साहित्यिक कार्यक्रमहरूमा सहभागी हुन्थे, त्यही हो। आजभोलि त थाहै छैन, भुलिसकेँ, हल्का हल्का छ भनौँ।
तपाईँले अहिले सम्झनामा के छ त्यो एकचोटि हाम्रो आम दर्शकबिनको लागि बताउन सक्नुहुन्छ?
मैले अस्ति भर्खर एउटा सम्झेको थिएँ, सबैलाई नमस्ते भन्दै त्यो भन्छु है। मेरो आफ्नै कहानी जस्तै हो, एउटा मुक्तक भन्छ है त्यसलाई, भन्थ्यो के अरे, आजभोलि के भन्छन् अब कसैले बिल्ला गर्नु होला, त्यो थाहा छैन, मलाई आउँछ त्यो भन्छु है।
हुन्छ ल, हाम्रो आम दर्शकबिन पनि तपाईँको यो प्रस्तुति हेर्न आतुर हुनुहुन्छ।
कहिले दुःख कहिले पीर यस्तै रहेछ, भोको पेट नाङ्गो शरीर यस्तै रहेछ। कहिले दुःख कहिले पीर यस्तै रहेछ, भोको पेट नाङ्गो शरीर यस्तै रहेछ। दिनभर काम गरेर पेट भर्न सकिँदैन, मेरो यो अभागी तकदिर यस्तै रहेछ।
हो, निकै मार्मिक भन्नुभयो, यो त तपाईँकै जीवनसँग मेल खाने जस्तो देखियो नि।
हजुर, मेरै जीवन भनौँ, अब सबैको लागि पनि, कसैको लागि म जस्ता जनताहरूको लागि अरू हुनुहुन्छ उहाँहरूको लागि नि खान्छ होला, तर मैले चाहिँ मलाई नै हेरेर लेखेको भनौँ न।
अनि अरू अझै तपाईँ लेखेर प्रस्तुत गरेका अन्य सायरी साहित्यहरू कविताहरू केही छन् भने अरू पनि सुनाइदिन अनुरोध गर्दछु।
मलाई नि मेरो आमाको धेरै सम्झना आइरहेछ।
हजुर।
म सानोमा थिएँ, सानोको बेला मलाई खुब खाना दिनुहुन्थ्यो, दिदीहरू नि हुनुहुन्थ्यो। दिदीको सानैमा बिहे भयो, कता लगे लगे, त्यसपछि दिदीसँग खेल्थेँ, त्यसपछि एक्लै भएँ, अहिले कोही छैन। त्यो बेलामा आमाले मेरो खुसीको लागि धेरै आँसु बगाउनुहुन्थ्यो, तर मैले खुसी दिन सकिनँ। खै अब भेटाएँ भने केही गर्न सक्छु कि भनेको आफै दुखी छु। म आमाको लागि पनि एउटा लेखेको थिएँ त्यही बेलामा, त्यो सुनाउँछु है।
हुन्छ, सुनाउनुहोस् त।
बुझ्नै सकिनँ हजुरको मन, किन हो आमा? बुझ्नै सकिन हजुरको मन किन हो आमा? कसैले लगायो कि वचन किन हो आमा? बुझ्नै सकिन हजुरको मन किन हो आमा? कसैले लगायो कि वचन किन हो आमा? केही दिनदेखि मुहारै मुहार अँध्यारो छ, केही दिनदेखि हजुरको मुहार अँध्यारो छ, आँखाभरि आँसुका ढिका छन् किन हो आमा? आँखाभरि आँसुका ढिका छन् किन हो आमा?
तपाईँको यो शब्दले मलाई नै रुवायो।
हजुर, अब तर तपाईँहरू को हो मलाई त थाहा छैन। सक्नुहुन्छ भने मेरो आमालाई खोजिदिनु न है।
हुन्छ, हामी सकेसम्म तपाईँको आमासम्म पुर्याउने प्रयास गर्नेछौँ। छिटै आम दर्शकबिनहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यदि उहाँको आमा तपाईँसँग केही फोटोहरू छ
मसँग यही र यो मात्रै हो, केही छैन अरू।
भनेपछि हजुरसँग अहिले केही छैन। हामी तपाईँलाई अहिले आज खाना खानको लागि
आमाको फोटो त कुन्नी, आमा कस्तो हुनुहुन्छ पनि मैले भुलिसकेँ।
हो र? भनेपछि तपाईँले खाना नखाएको पनि धेरै भइसक्यो।
हजुर, अब खाना त केही भेटायो भने खान्छु।
हामी तपाईँलाई आज खाने व्यवस्थासहित हामी तपाईँलाई केही सहयोग रकम हस्तान्तरण गर्छौँ। आज हामीले धेरै रकम नल्याए पनि थोरै रकम तपाईँलाई आज पुग्ने गरी ल्याउनेछौँ र भोलि फेरि तपाईँलाई हामी अर्को फेरि भोलि पनि ल्याएर सहयोग गर्ने आशा राखेका छौँ। तपाईँलाई केही सहयोग दिन चाहन्छौँ।
भयो छोड्नु, म आजसम्म नखाएरै अथवा केही खाएरै बाँचेको छु। तपाईँले दिएको एक दिनले मलाई के पुग्ला र?
होइन, एक दिनले पनि केही सहयोग हुन सक्छ, त्यही पनि
बरु सक्नुहुन्छ भने मेरो आमालाई भेटाइदिनु, खाना त आमाले नै दिनुहुन्छ नि।
हामी सकेसम्म छिटै नै तपाईँको आमासम्म यो भिडियोलाई पुगेर तपाईँको आमालाई छिटो खोज्ने प्रयास जारी राख्नेछौँ। जति सक्दो छिटो नै तपाईँको आमालाई हामी तपाईँ सामु ल्याउने प्रयास जारी राख्नेछौँ। तपाईँको यो अवस्था देख्दाखेरि मलाई मनदेखि नै दया लागेर आएको छ। तपाईँलाई यसरी भेट्दाखेरि मलाई दुःख लाग्यो। यस्तै हुन त यहाँ रूपन्देही जिल्लामा यस्ता तपाईँ जस्तै बाटोमा बस्ने धेरै हुनुहुन्छ, तर तपाईँ भने अरू त गाडीमा माग्दै बस्ने गर्छन्, हजुर भने यहाँ जङ्गलको छेउमा आएर बस्नुभएको रहेछ। कारण अनि के दिउँसो साँझ चाहिँ तपाईँ बस्न कहाँ जानुहुन्छ?
म यहीँ त्यही माथि झाडी छ त्यही सुत्छु।
हजुर,
दिउँसोमा पनि कति आउँछन् अनि झन् लात्तीले हानेर जान्छन्। यस्तो जङ्गलमा बस्छु र त उल्टै मलाई लात हानेर जान्छन्। त्यो सहरमा त झन् त्यत्तिकै हिँड्दा हिँड्दै पनि ठेस लाग्छ भनेर बरु जति दिन बाँचौँला यहीँ बस्छु भनेर बसेछु। मरे पनि यहीँ कुहिन्छु होला।
तपाईँलाई यो जङ्गलमा यस्तो घना जङ्गल छ, यहाँ बस्न तपाईँलाई डर लाग्दैन एक्लै रातिमा?
डर नै के को लागि लाग्छ र सर? यही शरीर हो, यही पनि बरु मर्न पाए हुन्थ्यो भन्ने हुन्छ। आफै मर्न डर लाग्छ, त्यही हो। अब कसैको अरूको डर त अब मलाई लाग्दैन।
हो र? हजुरलाई हामी केही सहयोग गर्न चाहन्छौँ। तपाईँलाई म केही सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु।
तर
केही दिन तपाईँलाई धेरै दिनलाई नभए पनि केही दिनको लागि हुनसक्छ। सहयोग रकम लिनुहोला।
यसको के आउँछ नि सर?
यसको तपाईँले अब तपाईँले केही किनेर खानुहोस्, बिरामी हुनुहुन्छ भने दबाई किन्नुहोस्, एउटा एक जोड राम्रो कपडा किनेर लगाउनुहोस्।
तर यो सहरमा जानै मलाई कस्तो डर लाग्छ नि सर।
होइन, केही हुन्न, तपाईँ यस्तो अवस्थामा भोलि पनि हुनुहुन्छ भने हामी तपाईँलाई कपडा लिएर आइदिन्थ्यौँ, तर तपाईँको फेरि कहाँ बस्नुहुन्छ ठेगान हुन्न होला भोलि फेरि।
सर बरु नि यो पैसा मेरो आमालाई नै भेटाएर दिनु न है। मेरो आमा कति ठाउँ कहाँ हुनुहुन्छ होला, खानै पाउनु भएको छैन होला।
होइन, यो
मैले त बरु यहाँ आउँदै आउँदै फालेको सब भेटाएर त खान्छु नि, तर मेरी आमा
होइन आमा फेरि भेटिन सक्नुहुन्छ, तर पनि राख्नुहोस् यो सहयोग हामीले तपाईँको लागि दिएका हौँ। यदि आमा भेटियो भने आमामा त फेरि सहयोग भइहाल्छ नि। अहिलेको लागि तपाईँले यो राखिदिनु होला, धेरै दुःख नमानिकन राखिदिनु होला। यसले केही किनेर खानुहोस्। केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई, के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्ते भन्छु, अरू त केही भन्दिनँ। मेरो आमालाई खोजिदिनु भन्न चाहन्छु, त्यही हो। यो पैसा म केही गर्दिनँ, मेरी आमा भेटिन् भने उनलाई नै दिएर उनीसँगै बसेर खान चाहन्छु।
अन्तिममा एउटा सायरी हाम्रो दर्शकबिनहरूको लागि अथवा तपाईँको जीवनसँग मेल खाने खालको एउटा सायरी भनिदिन अनुरोध गर्न चाहन्छु।
म सम्झेको छैन नि, म सम्झिन्छु, एउटा भन्छु है।
हुन्छ, भन्नु।
सबैजना म जस्तै हुनुहुन्छ होला, उहाँहरूको लागि भन्छु कि यहाँ समस्या नहुने यहाँ कुन छ थाहा छ तपाईँलाई? समस्या नहुने यहाँ कुन छ थाहा छ तपाईँलाई? दुश्मनको पनि दुश्मन हुन्छ, थाहा छ तपाईँलाई? मेरी आमासँग गएर तेरो छोरो कति खराब भन्नुहुन्छ अरे। मेरी आमाको अगाडि गएर तेरो छोरो कति खराब भन्नुहुन्छ अरे। ममा यस्तो के खराबी देख्नुहुन्छ थाहा छ तपाईँलाई? सर छ नि, मैले जे भन्दा पनि मेरी आमाकै याद आउँछ। तर म यो संसारमा मरेर गए पनि मेरी आमालाई केही नहोस् भगवान्।
नरुनु, तपाईँको आमा सकेसम्म छिटै भेटिनेछ आशा राखेका छौँ। हामी पनि तपाईँको आमासम्म पुर्याउनको लागि सक्दो हजुरलाई सहयोग गर्ने नै छौँ। यो सहयोग रकमले तपाईँले कपडा किनेर राम्रो खाना खानुहोस्, केही दिनको लागि हुन्छ। तपाईँको लागि हामी फेरि पनि सहयोग जुटाउने प्रयास जारी राख्नेछौँ। आज तपाईँसँग भेट हुँदाखेरि मलाई साह्रै खुसी पनि लाग्यो, साह्रै दुःख पनि लाग्यो, किनकि तपाईँ यस्तो अवस्थामा यहाँ भेट्दाखेरि तपाईँ जस्ता यहाँ करोडौँ मान्छे छन्, तर पनि तपाईँ अलिक फरक खालको व्यक्ति भेटेँ मैले यहाँ चाहिँ। तपाईँलाई म धन्यवाद भन्न चाहन्छु।
सर छ नि, तपाईँ जस्ता मान्छे पनि यो संसारमा छैनन् नि। हिजो अस्ति सबै मान्छे आए, तर मलाई लात हानेरै गए। तर तपाईँ हस्, धन्यवाद।
हुन्छ, हस् त। उहाँ हुनुहुन्थ्यो हाम्रा यहाँ हिलपार्कमा भेटिनुभएका व्यक्ति। उहाँको विषयमा तपाईँहरूलाई हामी भिडियो देखाइसकेका छौँ। उहाँ निकै गरिब परिवारको हुनुहुँदो रहेछ। उहाँलाई हामी केही सहयोग रकम पनि हस्तान्तरण गरिसकेका छौँ। उहाँलाई सहयोग रकम हस्तान्तरण गरेसँगै उहाँको आमाको बारेमा पनि हामी खोज तलास अवश्य गर्ने नै छौँ। तपाईँले निकै राम्रो राम्रो सायरीहरू, गजलहरू भनिरहनु भएको छ। एउटा अन्तिममा फेरि अझ एउटा राम्रो सायरी हाम्रो आम दर्शकबिनको लागि भनिदिनु न।
हस्, मन पराइदिनु होला, नपरे पनि हेरिदिनु होला भन्न चाहन्छु। यस्तो मौका दिनुभयो तपाईँलाई पनि धन्यवाद। सुरु गर्छु है। आफू रुँदै रुनु हुँदैन सम्झायो कसैले, आफू रुँदै रुनु हुँदैन सम्झायो कसैले, त्यस दिनदेखि नै मनमुटु खायो कसैले। मेरी आमा नजिकै आएको महसुस भयो, मेरी आमा नजिकै आएको महसुस भयो, जब आँसु पुस्दै गालामा समायो कसैले। मेरी आमा नजिकै आएको महसुस भयो, जब आँसु पुस्दै गालामा समायो कसैले। धन्यवाद बाहेक अरू केही दिन सकिन, धन्यवाद बाहेक अरू केही दिन सकिन, प्रेम दलदलमा डुब्नबाट बचायो कसैले।
निकै राम्रो सायरी भन्नुभएको छ, यसको लागि धन्यवाद भन्न चाहन्छु। तपाईँ सधैँ यहीँ हुनुहुन्छ कि कता बस्नुहुन्छ?
मलाई थाहा छैन सर, म जहाँ छु त्यसलाई यहीँ भन्छु, अहिले यहाँ छु यहीँ भन्छु, अनि कति बेला यो रुखै नभएको ठाउँमा नि पुग्छु। कोही बेला त जङ्गलमा जनावरले घेरा पनि हालेका हुन्छन् सर। अनि लड्दै लड्दै यहीँ आइपुग्छु। म जहाँ छु त्यही नै यही हो कि कोही बेला कहाँ हुन्छु, कोही बेला कहाँ हुन्छु, मलाई नै थाहा हुँदैन सर।
र हस्त, निकै राम्रो कुराहरू गर्नुभयो। तपाईँलाई हामी सकेसम्म फेरि यहाँ आउनेछौँ भेट्न। तपाईँ भेटिनु भयो भने फेरि हजुरसँग हामी कुरा गर्ने नै छौँ।
साथै तपाईहरुको प्रतिक्रिया के लाग्छ कमेन्ट बक्समा लेखिदिन पनि नबिर्सिनुहोला। अहिले भने हामी यस च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।